सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमलाई संशोधन गरियोस् भन्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको तर्फबाट हालिएको प्रस्तावको पक्षमा मत हाल्न आह्वान गर्दै मेरो मन्तव्य सुरु गर्दछु। नेपाली कांग्रेसको अगुवाईमा लामो समयदेखिको हिंसात्मक द्वन्द्व अन्त भयो, संविधान बन्यो। मेरो नेतृत्वकै सरकारले तिनै तहको निर्वाचन सम्पन्न गर्यो। आन्तरिक शान्ति, सम्मानजनक आर्थिक वृद्धि, सुमधुर परराष्ट्र सम्बन्धको अवस्था कायम गरी मैले नयाँ निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेको हुँ। 1.5 वर्ष अघि धेरै ठुला सपना र आश्वासन बेचेर यो सरकार सत्तामा आएको विदितै छ। यो सरकारको काम गर्ने गति र शैलीबाट भने हाल जनता ठगिएको महसुस गरेका छन्। सरकारको आगमनसँगै हर तहमा कर बढेको छ, महँगाई बढेको छ, भ्रष्टाचार बढेको महालेखा परीक्षकको प्रतिवेदनमा र ट्रान्सपरेन्सी इन्टरनेसनलले देखाएको छ। सरको ब्याजले गर्दा लगानी निरुत्साहित छ, व्यवसाय मैत्री वातावरण खस्केको छ। सार्थक आर्थिक सुधारका पहल भएका छैनन्। सरकारको दोहनकारी प्रवृत्तिले आन्तरिक र बाह्य लगानीको माहौल बनेको छैन। संवैधानिक निकायहरूमा व्यापक हस्तक्षेप गरिएको तथा उनीहरूको अधिकार सङ्कुचन गर्ने प्रयास गरिएको छ, जसले गर्दा राज्यका महत्त्वपूर्ण अङ्गहरूको बीच शक्ति सन्तुलन खलबलिएको छ। सङ्घीय व्यवस्थाको मर्म र भावना अनुकूल केन्द्रीय सरकार क्रियाशील हुन सकेको छैन। सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतामा नियोजित हमला गर्दैछ। दलगत आग्रहका आधारमा कर्मचारी तन्त्र चलाउन खोज्दा उनीहरूको मनोबल गिरेको छ। यसले गर्दा सरकारी सेवा प्रवाहको गुणस्तरमा ह्रास आएको छ। विकास निर्माणले गति लिन सकेको छैन। यी सबै कारणले गर्दा जनता निराश भएका छन्। यो पृष्ठभूमिमा सरकारको नीति तथा कार्यक्रममा उपलब्धि भनेर दिएको लामो फेरिस्त खोक्रो साबित भएको छ। सभामुख महोदय, नीति तथा कार्यक्रममा जनताको लोकतन्त्र भन्ने शब्द प्रयोग गरिएको छ। लोकतन्त्र आफैमा पूर्ण हुन्छ, यसका लागि कुनै विशेषण चाहिँदैन। वर्तमान नेतृत्वको पूर्ण लोकतन्त्र भनेको नियन्त्रण, निषेध र निर्देशनमा आधारित अनुदार राजनीतिक व्यवस्था भन्ने कुरामा सरकारका क्रियाकलापले प्रश्न पार्दैछ। सङ्क्रमणको अन्त्य भएको भनिए पनि हजारौं द्वन्द्व पीडितहरू अझै न्याय र राहतको पर्खाइमा छन्। हिंसात्मक घटना, द्वन्द्वका घटनाहरू रोकिएका छैनन्। सरकारको नीति तथा कार्यक्रम छरपष्ट आधारहीन, तयारी बिनाको चाहनाको सगारो मात्र रूपमा मैले लिएको छु। यसरी यो सरकारले गत साल ल्याएको नीति तथा कार्यक्रममा कुनै नतिजा दिन सकेन। यसरी नै यो नीति तथा कार्यक्रमले पनि नतिजा दिन सक्नेवाला छैन। एक वर्षको नीति र कार्यक्रम भनिएको छ, तर यहाँ 2 वर्षका, 4 वर्षका, 25 वर्षका वर्षै नतोकिएका कार्यक्रमहरू बाहुल्य छ। स्रोत साधन विधिको टुङ्गो नभएको देशमा यीमध्ये कैयन कार्यक्रमहरू फगत नारामा सीमित हुने कुरामा शङ्का छैन। एकातिर सरकारले एक वर्षमा के गर्छु भन्न सकेको छैन, अर्कोतिर 25 वर्षमा लगातार दोहोरो अङ्कको आर्थिक वृद्धिको ढोल पिटेको छ। यो सरकारको कार्यशैली र नियतबाट यो सम्भव छैन। यस वर्ष सकिनुपर्ने मेलम्ची आयोजना अनिश्चित बनेको छ। सम्पन्न भइसक्नुपर्ने माथिल्लो तामाकोशी जलविद्युत योजना कहिले बनिसक्छ टुङ्गो छैन। नेपाली काङ्ग्रेसको सरकारले निर्माण सुरु गरेको भेरी बबई डाइभर्सन परियोजना आफैले सुरु गरे जस्तो गरी सरकार प्रस्तुत भएको छ। रणनीतिक महत्त्वको बुढी गण्डकी आयोजनालाई स्वदेशी लगानीमा बनाउने हाम्रो निर्णयलाई उल्टाई यो सरकारले खेलबाड र घात गरेको छ। गत साल अबको 5 वर्षभित्र कोही पनि नेपाली विदेश जान पर्दैन भनिएको थियो। त्यसपछि कति रोजगारी सिर्जना भयो, कति नेपाली विदेश हुनु परेन भन्ने बारेमा मुलुक अनभिज्ञ छ।
आगामी वर्ष अर्को 5 लाख रोजगार सिर्जना गर्ने कुरा फेरि भनिएको छ। तामझामका साथ पोहोर साल सुरु गरिएको प्रधानमन्त्री रोजगार आयोजनाबाट अहिलेसम्म एउटा पनि रोजगारी सिर्जना भएको छैन। उद्योग व्यवसायहरूले सिर्जना गरेको रोजगारी बढेका छैनन्। मेरो पालामा ल्याइएको सामाजिक सुरक्षा ऐनलाई आफैले ल्याए जस्तो गरी प्रचार गरियो, तर त्यसको सफल कार्यान्वयन गर्नेतर्फ सरकार गम्भीर देखिँदैन। शान्ति सुरक्षाका मामलामा यो सरकार असफल भएको छ। निर्मला पन्तको हत्या र बलात्कारको प्रमाण नष्ट गर्ने काम स्वयं सरकारले गरेको छ भन्ने आम जनतामा आशंका फैलिएको छ। देशको विभिन्न भागमा विशेष गरी महिला विरुद्ध भइरहेको हिंसा अन्त्य गर्न ठोस योजना र अभियान सरकारसँग छैन। मुलुकका धेरै भागहरूमा हिंसात्मक द्वन्द्वका घटनाहरू भइरहँदा पनि कुन आधारमा सरकारले त्यसको समाधान भइरहेको छ, भइसकेको दाबी गरेको स्पष्ट छैन। मेरो नेतृत्वको सरकारले नेपाली युवा वैज्ञानिकहरूको प्रतिभालाई प्रोत्साहन स्वरूप ल्याएको न्यानो सेटेलाइट परियोजनाले देखाएर यो सरकारले आफैले नेपाललाई अन्तरिक्ष युगमा पुर्याएको वकफूसे दाबी गरेको छ। मेरै पालामा नेपाललाई अति विकसितबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न आवश्यक मापदण्ड पुरा भइसकेको हो। यो सरकारले यस लक्ष्यलाई पनि आफैले सम्पन्न गरेको भन्नु नसुहाउने कुरा हो। यो सरकारले भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने भनेको छ, तर यो सरकार नै भ्रष्टाचारको तानाबाना बन्दैछ। सभामुख महोदय, आजको शिक्षा क्षेत्रको मूल चुनौती भनेको सिकाइ र गुणस्तरको समस्या हो, जसलाई समाधान गर्नतर्फ नीति तथा कार्यक्रमको कुनै ठोस प्रस्ताव छैन। भएका विश्वविद्यालयलाई आवश्यक साधन स्रोत दिन नसकेको अवस्थामा थप विश्वविद्यालयको घोषणा गरिएको छ। एक वर्षमा सम्पूर्ण जनसङ्ख्यालाई स्वास्थ्य बिमामा आबद्ध गर्ने कुरा गरिएको छ, तर सरकारको कार्यशैलीले गर्दा यसको एक छेउ पनि कारण हुने आधार छैन। चीन भारत जोड्ने रेल 2 वर्षमा निर्माण सुरु गर्ने भनिएको छ, तर सरकार यो आयोजनाहरूको सम्भाव्यता, लागत, लाभको निर्कुल र स्रोतको व्यवस्थापनबारे आफै अनभिज्ञ छ। हामी छिमेकी राष्ट्रसँग रेल, सडक, रेल, जलमार्ग र हवाई मार्गबाट जोडिने पक्षमा छौँ, तर लहरमा नभई प्राथमिकता र प्रतिफलको आधारमा यस्ता योजनाहरूको छनौट गर्नुपर्छ। चीन र भारत जोड्ने रेलमार्ग दुवै देशका लागि पनि महत्त्वपूर्ण योजना भएकोले यिनको निर्माण अनुदानमा मात्र निर्माण हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। भारतमा प्रस्तावित 111 प्रमुख जलमार्गहरूमध्ये एउटा जोडिन पनि अझै गृह कार्य गर्न बाँकी छ, तर प्रधानमन्त्रीज्यू अहिले नै पानी जहाज आइसकेको झैँ कार्यालय खोलेर सपना बेच्दै हुनुहुन्छ। राणाकालदेखि चलेको रेल र स्टिमरलाई नयाँ आविष्कारको रूपमा प्रचालित गरिएको छ। 12 महिना चल्ने सडक सञ्जालको निर्माण गर्नु आजको प्रमुख आवश्यकता हो। यसमा गम्भीर नभई सरकारले सडकमै हवाई जहाज ल्यान्ड गर्ने उडन्ते कुरालाई प्राथमिकता राखेको छ। बढ्दो व्यापार घाटालाई सम्बोधन गर्ने कुनै गम्भीर कार्ययोजना सरकारसँग छैन। कृषि जस्तो महत्त्वपूर्ण क्षेत्रमा एक वर्षमा सम्पन्न हुने विश्वसनीय कार्यक्रम एउटा पनि भेटिन्न। तोकिएको समय र लागतमा आयोजना सम्पन्न हुन सकेका छैनन्। वैशाख 20 गते सम्मको पुँजीगत खर्च 38% मात्र भएको छ। रणनैतिक महत्त्वका ठूला आयोजनाहरूलाई विशेष अनुगमन र प्रोत्साहनको प्रणालीमा बाँधिनुपर्छ, तर खुला प्रतिस्पर्धा र स्थापित पारदर्शिताका विधिहरूको प्रतिकूल नहुने गरी अधिकार केन्द्रित गर्ने कुनै पनि विधेयकप्रति हाम्रो समर्थन हुने छैन। सभामुख महोदय, यो सरकार नेपालको आवश्यकता, स्वार्थ र अधिकारलाई द्विपक्षीय बहुपक्षीय मञ्चहरूमा तर्कसङ्गत रूपमा राख्न सकिरहेको छैन। यसकारण हाम्रो परराष्ट्र नीति अपरिपक्व देखिएको छ। बिमस्टेक, होली वाइन र भेनेजुएला काण्ड जस्ता ज्वलन्त उदाहरण छन्। सरकारको यस्तो फितलो परराष्ट्र नीति सञ्चालनका कारण अन्तर्राष्ट्रिय विश्वसनीयता, विदेशी लगानीमा समेत प्रतिकूल असर परेको छ। यो सरकारले सम्मानित राष्ट्रपतिको संस्थालाई पटक पटक विवादमा तान्दै आएको छ। बेलायतकी महारानीको शैलीमा सम्बोधन गर्न लगाएर विवादमा पारेको छ। यो लोकतान्त्रिक गणतन्त्रको लागि शुभ सङ्केत होइन। वर्तमान कम्युनिस्ट सरकारलाई देशमा पुँजी सिर्जना गर्नु कसरी हुन्छ, कसरी सिर्जना हुन्छ, लगानी कसरी बढाउन सकिन्छ, रोजगारी कसरी विस्तार हुन्छ, यसको ज्ञान छैन। त्यसका लागि चाहिने सिप, जाँगर, इमान्दारी यो सरकारको नेतृत्वसँग छैन भन्ने हाम्रो ठहर छ। यसैले गत वर्ष जस्तै यो वर्ष पनि लहरमा कार्यक्रमहरू प्रस्तावित भएका छन्। देशको सीमित साधन स्रोत मितव्ययी उपयोगप्रति यो सरकार पुरै उदासीन छ। यी कारणले गर्दा सरकारको नीति तथा कार्यक्रमले तय गरेका लक्ष्यहरू हासिल गर्ने कुरा, हासिल गर्ने धारणामा यो सम्मानित सदस्य हुन नसक्ने कुरामा यो धारणा यो सम्मानित सदस्यमा राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.